अब दशै मान्ने नमान्ने प्रश्नमा मैले अब सार्वजनिक बहसमा त भाग लिँदै आएको छु, यहाँ धेरै समय लिन चाहन्न। हामी लोकतन्त्रमा छौँ। लोकतन्त्र डेमोक्रेसी भनेको चाहिँ इन्डिभिजुअल लिबर्टी, यसको जन्म नै व्यक्तिगत स्वतन्त्रतासँग जोडिएर आएको हैन। अनि पछिल्लो बेलामा आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी घोषणापत्र 2007 इस्वीसम्म 2007 संयुक्त राष्ट्रसङ्घले पास गर्दा इन्डिभिजुअल लिबर्टी मात्रै होइन, ग्रुप राइट भन्यो, समूहको अधिकारलाई पनि लोकतन्त्रको अभिन्न हिस्सा मान्नुपर्छ। त्यो भएन भने लोकतन्त्र अधुरै रहन्छ। व्यक्तिले मान्छु भन्छ, मान्छ, किन मानिस भन्न पाइँदैन। मान्दिन भन्छ, मान्दैन, किन मानिनस् भन्न नि पाइँदैन है। अब एकपटक म त ससुरालीमा गएँ, म टिका मैले बहिष्कार गरेको छैन, धेरै साथीभाइहरूले बहिष्कार पनि गर्नुभएको छ होइन। ससुरालीमा गएँ, टिका लगाएँ, टिका लगाएको फोटो चाहिँ नि फेसबुकमा राखेको, बाफ्रे बाफ्रे गाली यति होइन, यो अशोक राई भने त खत्तम, यो त पहिचानवादी भनेको त, यो त मान्छे त चाहिँ फटाफ रहेछ भनेर चाहिँ फेसबुक रङ्गियो होइन। त वास्तवमा कुरा के हो भने मान्नेलाई किन मानिनस्, किन मानिस भनेर चाहिँ नि प्रताडित गर्न हुँदैन, नमान्नेलाई पनि किन मानिनस् भनेर चाहिँ प्रताडित गर्न हुँदैन। उदाहरण दिइन्छ, खास गरी राणा शासनको बेलामा रामलिहाङ राई र रिदामा राई धनकुटाकालाई जबरजस्ती चाहिँ नि मौलो पूजा गर्न अनि टिका लाउन चाहिँ नि राणा शासनको चाहिँ आज्ञा आदेश चाहिँ पालना नगरे बापत मारियो, उहाँहरू सांस्कृतिक शहीद भनेर भनिन्छ। उहाँहरूप्रति मेरो श्रद्धा भावमा कुनै चाहिँ कमी छैन। राणा शासनको बेलामा राणा शासनको चाहिँ आज्ञा आदेश पालना नगर्दा मारिनुभयो, उहाँहरू शहीद हो, शहीद मान्न मलाई आपत्ति होइन। तर अहिले त लोकतन्त्रमा छौँ नि हामी, म टिका लाउँदिनँ, म दशै मान्दिनँ भन्दा कसैले अब फेरि कसैलाई शहीद बनाउँछ र? अहिले मान्दिनँ भन्नेलाई कसैले फेरि छैन होइन पीडा दिन खोज्यो भने त्यो चिजको चाहिँ विरोध हुनुपर्छ। तर जसले मान्छु भन्छ, जसले लाउँछ, त्यसलाई चाहिँ पीडा दिनु पनि फेरि गलत हुन्छ, त्यो पनि लोकतान्त्रिक हुँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ लोकतन्त्रका कोणबाट हेर्दा यस्तो हो। अब संस्कृति कहाँ जन्मियो, कसरी विकसित भयो, कसरी विस्तारित भयो, यो छलफलको विषय हो। अब हाम्रो मेयर साहब कवि, कलाकार वा सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ भन्ने त बिस्तारै बुझ्दै जाँदैछु मैले। आज उहाँको भाषण सुने, त्यो कविता जस्तो थियो। मैले उहाँले भाषण सकेर आएपछि भन्यो भने तपाईँले त कविता जस्तो भाषण गर्नुभयो, त्यो राजनीतिक नेताको जस्तो भाषण होइन कि उहाँको वास्तवमा कवि जस्तो, त्यो भित्रै हृदयदेखि जे निस्किएको त्यही चिज चाहिँ उहाँले यहाँ बोलेर जानुभयो। अब राजनीतिमा चाहिँ कस्तो हुन्छ भने मनमा अलिअलि एउटा कुरा लागिराखेको हुन्छ, अब मुखले चाहिँ अलिअलि बनाएर पनि बोल्ने चलन हुन्छ राजनीति र चाहिँ तपाईँलाई होइन, त्यो एउटा स्थिति हुन्छ। कवि चाहिँ कस्तो हुन्छ भने तपाईँलाई जे ब्रह्मले देखेको छ त्यही कुरो बोल्छ। राजनीतिज्ञले चाहिँ कहिलेकाहीँ होइन भावनालाई अलिकति मिलाएर कोरीबाटी गरेर अनि त्यसपछि आफ्नो चाहिँ अभिव्यक्ति अलिक बौद्धिक हिसाबले छानबिन गरेर पेस गर्छ। भिन्नता अलिकति त्यहाँनिर छ तपाईँलाई। करको चाहिँ नि नीतिको सम्बन्धमा मेयर साहबले भन्नुभयो, वास्तवमा अब यहाँहरू आफू पनि स्थानीय सरकार हुनुभएको ऐन कानुन करका नीतिहरू निर्माण गर्ने अधिकार यहाँहरूलाई संविधानले पूर्ण रूपमा दिएको हुनाले वास्तवमा हाम्रो आफ्नो वस्तुस्थितिलाई हेरेर के कसरी कर निर्धारण गर्दा अलिकन नगरपालिका उपमहानगरपालिकाको कोष पनि बन्छ र केही सार्वजनिक काम पनि गर्न सकिन्छ र जनतालाई पिर पनि पर्दैन भन्ने कुरा वास्तवमा अध्ययन गर्न जरुरी चाहिँ छ भन्ने मलाई पनि लाग्छ है। यो किन लाग्छ भने पहिलो पटकको चाहिँ नि पालिकाको चुनावपछि चितवनमा एउटा घटना चाहिँ मैले हेरेँ। तपाईँलाई त्यहाँको नगरपालिकाले के गरेछ भने गाई बस्तु सुँगुर बाख्रा भैँसी होइन, अब के के हो घरमा पाले बापत त्यो मवेशी कर भनेर त्यो चाहिँ के भने कर लगाइदिएछ नगरपालिकाले। अनि जनताले त्यसको विरुद्धमा चाहिँ सबै आफ्ना गाई भैँसी त्यहाँ चाहिँ के के थियो पालेको बाख्रा भेडा के के हो सबै फुकाएर लगेर नगरपालिकाको चाहिँ आँगनमा जम्मा गरिदियो है। वास्तवमा त्यो गलत थियो, पछि नगरपालिकाले फिर्ता लियो। पाले बापत होइन नि त लगाउने, कर लगाउने, त्यो बेचेर दुई पैसा नाफा भयो भने त्यो दुई पैसा नाफा मध्ये अलिकति सार्वजनिक कामको लागि तपाईँले चाहिँ नि कर तिर्नुपर्छ भन्यो भने बेचेर आएको आम्दानीबाट तिर्न चाहिँ मेरो विचारमा जनता तयारै हुन्छ।
हाम्रो कार्यक्रमका प्रमुख अतिथि, आजको कार्यक्रमका आकर्षक शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय मन्त्री अशोक कुमार राईज्यूलाई आफ्नो भनाइ राखिदिनका निमित्त हार्दिक आग्रह गर्दछु।
धन्यवाद उद्घोषक मित्रलाई। यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, माननीय सदस्य रमेश बस्नेतज्यू, पूर्व सभामुख मेरा अनन्य मित्र प्रदीप भण्डारीज्यू, धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईज्यू, हर्क साम्पाङको नामले बढी उहाँ चिनिनुहुन्छ, तर अब कानुनी हिसाबले हर्कराज राई उहाँको नाम रहेको हुनाले मैले त्यो नामलाई प्रयोग गरेँ। अनि आज यो समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, आदरणीय दिदीबहिनी, दाजुभाइहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। र दशैं लागिसकेको छ, दशैंको यहाँहरू सबैलाई शुभकामना छ। यो बडा दशैं, चैते दशैंलाई चाहिँ सानो दशैं, सानो दशैं, दुईटा दशैं। पहिले पहिले चैतमै मनाइन्थ्यो अरे दशैं, तर पछि चाहिँ नै यो दुर्गा पूजासँग जोडेर दशैं मनाउने प्रचलन भएको हुनाले रामनवमी दशमी उता पनि मनाउने एउटा दशैं, त्यो चाहिँ सानो खालको दशैं, अलि धेरै तामझाम नहुने, टिकाटालो नगरिने। अब यता यो चाहिँ नि दुर्गा पूजासँग जोडिएको दशैंलाई चाहिँ नि बडा दशैं, ठुलो दशैंको रूपमा मनाउने हाम्रो चाहिँ चलन चलिरहेको छ। त्यसकारण यो दशैंको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। दशैं मात्रै होइन, दशैंको लगत्तै पछि तिहार, अनि तिहारको लगत्तै पछि वा त्यही आसपास होला नेपाल सम्बत, त्यसलाई पनि हामीले पर्वको रूपमा नै मनाउने गरेका छौँ। यद्यपि नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा प्रयोग गर्ने कुरा पनि चलिरहेको छ। र त्यस्तै गरेर छठ पर्व, सूर्य पूजा छठ पर्व छ। छठ पर्व पछि बकरिद आउँछ, त्यहाँबाट लोसारहरू, उँभौली उँधौली, हाम्रो चाडहरूको लस्करै लाग्छ। यी सबै चाडहरूको सन्दर्भमा यहाँहरूप्रति मेरो एकदम हार्दिक मङ्गलमय शुभकामना रहेको छ, रहनेछ। चाडपर्व पनि हाम्रा पुर्खाहरूले बडा बुद्धिमान हुनुहुँदो रहेछ, हाम्रा पूर्वजहरू बडा विचार गरेर राख्नु भएको रहेछ। असार 15मा दही चिउरा खाने, गर्मीले पखाला लागेर यसो चाहिँ पेट खराब भएर काममा हानि नहोस् भनेर ट्याक्क दही चिउरा खाने। दही चिउराले एकदम पाचन प्रणालीलाई राम्रो गर्छ। अनि बर्सातमा काम गर्दा गर्दा अलि चिसो लाग्छ, सर्दी लाग्छ, सर्दी काट्नलाई चाहिँ नि साउन 15 मा चाहिँ खिर खाने। अनि श्रम गर्दा गर्दा अलिकति क्षति भएको हुन्छ शरीरका कोशिकाहरू, तन्तुहरू, त्यसलाई चाहिँ ठिकठाक गर्न एकदम प्रोटिनको चाहिँ पर्याप्तता होस् भनेर क्वाटी खाने भदौमा। कस्तो त्यो ठ्याक्कै मिलेको छ क्या तपाईँलाई। मौसमहरू सँगसँगै हाम्रा पूर्वजहरूले चाहिँ नि परिकल्पना गरेका चाडहरू धेरै वैज्ञानिक लाग्छन् मलाई त। अब यो ठ्याक्कै अब हैन धान रोपेर गोडेर सकियो, अब हरियो भर्खर धान पसाउने बेला छ, अब फुल भर्खर भर्खर फुल्न लागेको छ, अब छ्याङ्ग आकाश उग्रिएको छ, बर्सात रोकियो हैन, बर्सातले चाहिँ फोहोर मैला सब पखालेर लगिसक्यो। अनि त्यो बेलामा चट्टसँगले आरामले चाहिँ मनाउने अब दशैं बनिएको छ हैन। त्यहाँपछि फुल चाहिँ भव्य फुल्या बेलामा तिहार बनिएको छ, फुलमाला लगाउने। यो एकदमै चाहिँ तपाईँको हाम्रो यो मुलुकको चाहिँ नि मौसम, हावापानी, यहाँ यो प्रकृतिको कुरा गर्नुभयो मेयर साहबले, त्यो प्रकृतिसँग ट्याक्क सामिप्यता भएको त्यो प्रकृतिको प्रतिबिम्बको रूपमा चाडबाडहरू पनि चाहिँ बनेका छन्। त्यसकारण अब यहाँहरूलाई मैले शुभकामना दिएँ। अब दशैं मान्ने नमान्ने प्रश्नमा मैले अब सार्वजनिक बहसमा त भाग लिँदै आएको छु, यहाँ धेरै समय लिन चाहन्न। हामी लोकतन्त्रमा छौँ। लोकतन्त्र डेमोक्रेसी भनेको चाहिँ इन्डिभिजुअल लिबर्टी, यसको जन्म नै व्यक्तिगत स्वतन्त्रतासँग जोडिएर आएको हैन। अनि पछिल्लो बेलामा आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी घोषणापत्र 2007 इस्वीसम्म 2007 संयुक्त राष्ट्रसङ्घले पास गर्दा इन्डिभिजुअल लिबर्टी मात्रै होइन, ग्रुप राइट भन्यो, समूहको अधिकारलाई पनि लोकतन्त्रको अभिन्न हिस्सा मान्नुपर्छ, त्यो भएन भने लोकतन्त्र अधुरै रहन्छ भन्ने। यो लोकतन्त्रका चाहिँ धेरै तीनवटा चरण, खास गरी धेरै भन्दाखेरि इन्डिभिजुअल लिबर्टी चाहिँ जन्म हो, फ्रेन्च रिभोल्युसनले ल्यायो हैन। त्यसपछि अक्टोबर क्रान्ति, अक्टोबर क्रान्तिले ल्याएको चाहिँ यो राजनीतिक अधिकारले मात्रै पुग्दैन, जनतालाई आर्थिक अधिकार पनि चाहिन्छ। आर्थिक अधिकार बिनाको चाहिँ, आर्थिक समानता बिनाको चाहिँ लोकतन्त्र पूर्ण हुँदैन भनेको लोकतन्त्रको अर्को विकसित रूप हो त्यो अक्टोबर क्रान्ति, रुसमा भएको अक्टोबर क्रान्ति। त्यतिले पनि पुगेन, राजनीतिक आर्थिकले मात्रै पनि पुगेन हैन, सांस्कृतिक अधिकारका कुराहरू पनि, ग्रुप राइट, समूह अधिकारका कुराहरू पनि चाहिन्छ भनेर संयुक्त राष्ट्रसङ्घले इन्क्लुसिभ डेमोक्रेसीको कुरा ल्यायो, समावेशी लोकतन्त्रको कुरा ल्याएर अहिलेको युग चाहिँ समावेशी लोकतन्त्रको युग हो। फेरि समावेशी लोकतन्त्रको युग भनेको इन्डिभिजुअल लिबर्टी फालिदिएर अनि त्यसपछि आर्थिक अधिकारका समानताका कुराहरू फालिदिएर आउने चिज होइन नि। एक थरीले फेरि त्यसरी पनि व्याख्या गर्छन्, त्यो चाहिँ गलत व्याख्या है। इन्डिभिजुअल लिबर्टी पनि भएको, आर्थिक समानता, आर्थिक अधिकार पनि भएको, सांस्कृतिक अधिकार पनि भएको, त्यो हो समावेशी लोकतन्त्र भनेको। समावेशी लोकतन्त्र भनेको लोकतान्त्रिक मान्यताको उच्चतम रूप हो। त्यो हिसाबले तपाईँलाई के छ भने इन्डिभिजुअल लिबर्टी, व्यक्तिले मान्छु भन्छ मान्छ, किन मानिस भन्न पाइँदैन, मान्दिन भन्छ मान्दैन, किन मानिनस् भन्न नि पाइँदैन है। अब एकपटक म त ससुरालीमा गएँ, म टिका मैले बहिष्कार गरेको छैन, धेरै साथीभाइहरूले बहिष्कार पनि गर्नुभएको छ होइन। ससुरालीमा गएँ, टिका लगाएँ, टिका लगाएको फोटो चाहिँ नि फेसबुकमा राखेको, बाफ्रे बाफ्रे गाली यति होइन, यो अशोक राई भने त खत्तम, यो त पहिचानवादी भनेको त, यो त मान्छे त चाहिँ फटाफट रहेछ भनेर चाहिँ फेसबुक रङ्गियो होइन। त वास्तवमा कुरा के हो भने मान्नेलाई किन मानिनस्, किन मानिस भनेर चाहिँ नि प्रताडित गर्न हुँदैन।
नमान्नेलाई पनि किन मानिनस् भनेर चाहिँ प्रताडित गर्न हुँदैन। उदाहरण दिइन्छ, खास गरी राणा शासनको बेलामा रामलिहाङ राई र रिदामा राई धनकुटाकालाई जबरजस्ती चाहिँ नि मौलो पूजा गर्न अनि टीका लाउन चाहिँ नि राणा शासनको चाहिँ आज्ञा आदेश चाहिँ पालना नगरे बापत मारियो, उहाँहरू सांस्कृतिक शहीद भनेर भनिन्छ। उहाँहरूप्रति मेरो श्रद्धा भावमा कुनै चाहिँ कमी छैन। राणा शासनको बेलामा राणा शासनको चाहिँ आज्ञा आदेश पालना नगर्दा मारिनुभयो, उहाँहरू शहीद हो, शहीद मान्न मलाई आपत्ति होइन। तर अहिले त लोकतन्त्रमा छौँ नि हामी, म टीका लाउँदिनँ, म दशै मान्दिनँ भन्दा कसैले अब फेरि कसैलाई शहीद बनाउँछ र? अहिले मान्दिनँ भन्नेलाई कसैले फेरि छैन होइन पीडा दिन खोज्यो भने त्यो चिजको चाहिँ विरोध हुनुपर्छ। तर जसले मान्छु भन्छ, जसले लाउँछ, त्यसलाई चाहिँ पीडा दिनु पनि फेरि गलत हुन्छ, त्यो पनि लोकतान्त्रिक हुँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ लोकतन्त्रका कोणबाट हेर्दा यस्तो हो। अब संस्कृति कहाँ जन्मियो, कसरी विकसित भयो, कसरी विस्तारित भयो, यो छलफलको विषय हो, छलफलको विषय छ यसमा। त्यसो भएको हुनाले यसमा इदमित्थम यो यही नै हो, यस्तै नै हो भनेर ठोकुवा गर्न सकिने अवस्था छैन। सबैले रमाइलो गरी अब मान्नुहुन्छ भने त्यो राम्रो भयो, होइन? कसैले चाहिँ नि के भन्दाखेरि होइन म त मान्दिनँ है, यो चाहिँ नि भात पकाएर खानुपर्ने चामल कहाँ के अरे निधारमा टाँसेर नष्ट गर्ने भनेर कसैले भन्नुभयो भने किन त्यसो भनी भन्ने पनि कुरा आएन। त्यस कारण लोकतन्त्र हो, यसमा चाहिँ सहिष्णुता चाहिन्छ। एकले अर्काको चाहिँ नि मर्म, भावना, उसको सम्मान, व्यक्तिगत आस्था, निष्ठालाई चाहिँ नि सम्मान गर्नुपर्छ र सद्भावलाई खलबल्याउनु हुँदैन। होइन, मान्दिनँ भन्नेले चाहिँ नमान्ने तर्क गर्न सक्छ, मान्छु भन्नेले पनि यो मान्न उपयुक्त छ भन्ने तर्क गर्न सक्छ। तर्क गरौँ न, छलफल गरौँ। एकले अर्कालाई गाली गर्ने, असहिष्णु ढङ्गले चाहिँ तपाईँको व्यवहार गर्ने, होच्याउने, हेप्ने, हेला गर्ने त्यो किसिमको तरिकालाई हामीले फेर्नुपर्छ भन्ने लाग्छ। यस सम्बन्धमा मलाई लागेको दुईटा कुरा भने। अब हाम्रो मेयर साहब कवि, कलाकार वा सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ भन्ने त बिस्तारै बुझ्दै जाँदैछु मैले। आज उहाँको भाषण सुने, त्यो कविता जस्तो थियो। मैले उहाँले भाषण सकेर आएपछि भन्यो भने तपाईँले त कविता जस्तो भाषण गर्नुभयो, त्यो राजनीतिक नेताको जस्तो भाषण होइन कि उहाँको वास्तवमा कवि जस्तो, त्यो भित्रै हृदयदेखि जे निस्किएको त्यही चिज चाहिँ उहाँले यहाँ बोलेर जानुभयो। अब राजनीतिमा चाहिँ कस्तो हुन्छ भने मनमा अलिअलि एउटा कुरा लागिराखेको हुन्छ, अब मुखले चाहिँ अलिअलि बनाएर पनि बोल्ने चलन हुन्छ राजनीति र चाहिँ तपाईँलाई होइन, त्यो एउटा स्थिति हुन्छ। कवि चाहिँ कस्तो हुन्छ भने तपाईँलाई जे ब्रह्मले देखेको छ त्यही कुरो बोल्छ। राजनीतिज्ञले चाहिँ कहिलेकाहीँ होइन भावनालाई अलिकति मिलाएर कोरीबाटी गरेर अनि त्यसपछि आफ्नो चाहिँ अभिव्यक्ति अलिक बौद्धिक हिसाबले छानबिन गरेर पेश गर्छ। भिन्नता अलिकति त्यहाँनिर छ तपाईँलाई। अब उहाँले, मैले अघि ठ्याक्कै आउने बित्तिकै एउटा सुझाव पनि दिएँ, खुर्सानी रोप्ने, फुल रोप्ने अभियान चलाउनु भएको रहेछ। यो राम्रो भावनाबाट प्रेरित एउटा प्रयास हो। यसमा अझै के थप्नुहोस् भनेर मैले भने त्यो खुर्सानीको बोट रोप्ने बेलामा जसका घर अगाडि गमला जतिवटा राख्नुहुन्छ त्यो घरवालालाई चाहिँ कन्भिन्स पनि गर्नुहोस् र यो गमलाको संरक्षण गर्ने जिम्मा हजुरलाई र यो खुर्सानी फलेपछि टिप्ने जिम्मा पनि हजुरलाई, होइन, त्यो टिप्ने अधिकार पनि हजुरलाई भन्ने पनि त्यसमा जोड्यो भने सम्भवतः त्यसको संरक्षण पनि हुन्छ र साँच्चै खुर्सानी फल्ने हुन्छ। अघि म बाटोमा आएँ, अब कतिपय गमला गायब भइसकेको छ। अब त्यो कसरी गायब भयो होइन, अब त्यो किनभने हरेक गमला समाएर राख्न सक्दैन नि नगरपालिकाले, त्यसमा सबै जनतालाई त्यसमा जोड्यो भने मलाई लाग्छ एउटा घरले चाहिँ नि 5वटा गमला, 10वटा गमला चाहिँ नि संरक्षण गर्न सक्छ होइन। अनि अब गमलाको आकार पनि अलिकति चाहिँ नि माटोकै गमला र अलिक ठुलो आकारको भयो भने मान्छेलाई चाहिँ सजिलै बोकेर कहीँ लान वा फाल्न पनि सहज हुँदैन होला। त्यो पाटो भने होइन, त्यो हिसाबले सिभिक सेन्स भन्छ यसलाई। मैले चाहिँ ठ्याक्कै भन्दा सिभिक सेन्स होइन, नागरिक चेतना, नागरिक चेतना पनि हामीले जगाउनुपर्छ। नागरिकले साथ दिएनन् भने सरकारले गरेका राम्रा योजनाहरू पनि तपाईँलाई के हुन्छ भने सफल हुन सक्दैनन्। राम्रो उद्देश्य हुन्छ, पवित्र उद्देश्य हुन्छ, लगानी गरिएको हुन्छ, तर नागरिकको जनताको साथ सहयोग भएन भने त्यो सफल नहुने अवस्था हुन्छ। मैले यो कुरालाई ठ्याक्कै जोड्न कहाँ खोजेँ भने यो पुलमा, आज हामीले यो पुल अलि अगाडि नै बन्या हो होइन, यो यहाँहरूको प्रयत्नले बनेको छ, एकदम राम्रो छ, यो यहाँको आवश्यकता अनुरूप छ। हाम्रो वडा अध्यक्षज्यू र यहाँका नेता साथीहरूको धेरै मेहनत परेको छ। यहाँहरूले चाहिने आज उद्घाटन गर्न बोलाउनु भयो, उद्घाटन गर्ने मौका दिनुभयो, यसको निम्ति वडा अध्यक्षज्यू, वडा परिवार र सम्पूर्ण यो ठाउँको दाजुभाइ दिदीबहिनीहरूलाई मैले हार्दिक धन्यवाद दिन्छु। धन्यवाद छ यहाँहरूलाई। तर मैले यहाँ जोड्न खोजेको कुरा के भने सिभिक सेन्सको कुरा, फेरि पनि नागरिक चेतनाको कुरा के जोड्न खोजेको भने अब यो पुल हजुरहरूको आवश्यकता, हजुरहरूको मेहनतले चाहिँ बनेको हो भने अब यो संरक्षण गर्ने जिम्मा पनि हजुरहरूको। यो संरक्षण भएन भने मैले कैयौँ ठाउँको चाहिँ झोलुङ्गे पुलको त्यो खिलकाँटा चाहिँ खोलेर तपाईँको त्यो फलामको चाहिँ नि त्यो ओछ्याएको चाहिँ नि फलाम उकाएर लगेको पनि मैले देखाएको छु तपाईँको, र असुरक्षित बनाएको पनि देखाएको छु। अथवा अलि नमिठो शब्दमा यस्तो शब्द प्रयोग गर्न त नहुने, तर पनि अर्को शब्द मैले भेटिनँ, त्यो चोरी हुने क्या तपाईँको, त्यो फलाम चाहिँ चोरी गरेर कता पुर्याएर बेचेर खाने हो कि के गर्ने हो, त्यस्तो पनि देखाएको छु कैयौँ ठाउँमा। त्यसकारण त्यसको हरेक त्यो पुलको हरेक चाहिँ तपाईँको त्यो टेक्ने स्टिलको चाहिँ नि फलामको चाहिँ नि टेक्ने ठाउँदेखि लिएर लट्ठादेखि लिएर त्यसको खिलकाँटासम्मलाई संरक्षण गर्ने जिम्मेवारी हजुरहरूको हुन्छ, यहाँहरूको हुन्छ। हाम्रोमा सिभिक सेन्स छैन, सिभिक सेन्स छैन। हिजो अलिकति हामीले पनि प्रतिपक्षी आन्दोलन गर्दा, पञ्चायत विरोधी आन्दोलन गर्दा भाँचभुँच गर्न पनि सिकायौँ है। अब त्यो सडकको रेलिङहरू चाहिँ क्र्याक पार्न सिकायौँ युवा विद्यार्थीहरूलाई होइन। अब त्यो बेला त्यो ठिकै थियो होला वा बेठिक थियो होला, त्यो छुट्टै समीक्षाको विषय हो। अब गर्न हुन्न। अब हरेक सार्वजनिक चिज चाहिँ तपाईँ हाम्रो पैसाबाट बनेको हो, तपाईँ हाम्रो लगानी छ त्यसमा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो नेगेटिभ एकदम चाहिँ हरेक चिजमा नेगेटिभ सोच बनाउनु हुँदैन। राम्रो कामलाई एकदम राम्रो हो भनेर सबैले समर्थन गर्नुपर्छ। त्यसरी मात्रै हामी सही अर्थमा चाहिँ विकास चाहिँ गर्न सक्छौँ। त्यो सोच नै एउटा आफैमा विकास हो। हरेक चिजलाई सकारात्मक ढङ्गले सोच्नु, हेर्नु र राम्रो कुरालाई सबैले साथ दिनु, सहयोग गर्नु आफैमा एउटा विकास हो। त्यो सोचको विकास हो, चिन्तनको विकास हो। त्यो दिशामा जानुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ यहाँ अब करको कुरा आयो। यो शब्द भाषाशास्त्रीहरूले हाम्रा पुर्खाहरूले बनाउँदा पनि साँच्चै सही नै चुन्नु भएर चाहिँ क्या हो जस्तो लाग्ने कि कर है, स्वैच्छिक हिसाबले दिने चाहिँ दान हुन्छ, स्वैच्छिक हिसाबले दिने चाहिँ चन्दा हुन्छ, तर यो चाहिँ करैले दिनुपर्छ क्या, करैले तिर्नुपर्छ। यो राज्यले करै लगाएर लिन्छ अनि यसको नाम चाहिँ कर है। राजस्व भनेको त राज्यको कोषमा जम्मा हुने भएको हुनाले राजस्व, तर तिर्न पर्ने चाहिँ करैले। अब यो करको चाहिँ नि नीतिको सम्बन्धमा मेयर साहबले भन्नुभयो, वास्तवमा अब यहाँहरू आफू पनि स्थानीय सरकार हुनुभएको ऐन कानुन करका नीतिहरू निर्माण गर्ने अधिकार यहाँहरूलाई संविधानले पूर्ण रूपमा दिएको हुनाले वास्तवमा हाम्रो आफ्नो वस्तुस्थितिलाई हेरेर के कसरी कर निर्धारण गर्दा अलिकन नगरपालिका उपमहानगरपालिकाको कोष पनि बन्छ र केही सार्वजनिक काम पनि गर्न सकिन्छ र जनतालाई पिर पनि पर्दैन भन्ने कुरा वास्तवमा अध्ययन गर्न जरुरी चाहिँ छ भन्ने मलाई पनि लाग्छ है। यो किन लाग्छ भने पहिलो पटकको चाहिँ नि पालिकाको चुनावपछि चितवनमा एउटा घटना चाहिँ मैले हेरेँ तपाईँलाई। त्यहाँको नगरपालिकाले के गरेछ भने गाई बस्तु सुँगुर बाख्रा भैँसी होइन अब के के हो घरमा पाले बापत त्यो मवेशी कर भनेर त्यो चाहिँ के भने कर लगाइदिएछ नगरपालिकाले। अनि जनताले त्यसको विरुद्धमा चाहिँ सबै आफ्ना गाई भैँसी त्यहाँ चाहिँ के के थियो पालेको बाख्रा भेडा के के हो सबै फुकाएर लगेर नगरपालिकाको चाहिँ आँगनमा जम्मा गरिदिए।
है। वास्तवमा त्यो गलत थियो, पछि नगरपालिकाले फिर्ता लियो। पाले बापत होइन नि त लगाउने, कर लगाउने, त्यो बेचेर दुई पैसा नाफा भयो भने त्यो दुई पैसा नाफा मध्ये अलिकति सार्वजनिक कामको लागि तपाईँले चाहिँ नि कर तिर्नुपर्छ भन्यो भने बेचेर आएको आम्दानीबाट तिर्न चाहिँ मेरो विचारमा जनता तयारै हुन्छ। अब पाले बापत चाहिँ लगाइदिएपछि त्यो त खपिन सक्नु भएर सारा जनताले चाहिँ तपाईँको गाई भैँसी सबै फुकाएर लगेर नगरपालिकामा चाहिँ लगाइदिएको त्यो एउटा घटनाहरू छ। त्यस कारण वास्तवमा कर कसरी लगाउने, केमा लगाउने भन्ने कुरा चाहिँ नि अलिकन स्थानीयले मात्रै होइन, प्रदेशले मात्रै होइन, सङ्घले पनि त्यो चाहिँ अलिकति ख्यालै गर्नुपर्ने पक्ष लाग्छ।